नमस्ते, स्वागत छ तपाईँलाई bizparty.comमा। अहिले नेपाली बजारमा के को चर्चा बढी सुन्नुहुन्छ? नयाँ मोडल, नयाँ ब्रान्ड र नयाँ टेक्नोलोजीको। यही सबै चिजहरू एउटै छातामुनि तपाईँले चाहिँ अहिले नाइमा अटो सो 2026मा देख्न सक्नुहुन्छ, जहाँ विभिन्न ब्रान्डका अटोमोबाइलहरू आज प्रदर्शनीमा राखिएका छन्। नाइमा अटो सो 2026 भृकुटी मण्डपमा आजदेखि सुरु भइसकेको छ र यसमा विशेष आकर्षणीय के छ भन्ने कुरा आज हामी तपाईँलाई देखाउनेछौँ।
नाइमा मोबिलिटी एक्सपो 2026को पहिलो दिन दर्शकहरूको उत्साहजनक सहभागिता देखिएको छ। काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको एक्सपोमा प्यासेन्जर इभी, आइस इन्जिन, हाइब्रिड तथा लाइट कमर्सियल भेहिकलहरूसम्मका विभिन्न ब्रान्ड सहभागी देखिएका छन्। पहिलो दिन नै ठूलो सङ्ख्यामा दर्शकहरूले एक्सपो अवलोकन गरेको नाइमाको प्रतिनिधिले जनाएका छन्। यसपटक टाटा सिप्रदीको पनि नाइमामा सहभागिता देखिएको छ, जसले दुई नयाँ मोडल टियागो र पञ्च सार्वजनिक गरेको छ, जुन एक्सपोको मुख्य आकर्षणको केन्द्र बन्न पुग्यो। त्यस्तै मेड इन नेपाल हुन्डाईको भेन्यूले पनि दर्शकको राम्रो ध्यान खिचेको छ। अर्कोतर्फ नयाँ लोकप्रिय ब्रान्ड चेरी Q3ले पनि किफायती मूल्यमा उपलब्ध क्रस ओभर एसयुभीका रूपमा दर्शकको ध्यान आकर्षित गरेको छ भने लिप मोटरको B03Xले पनि आफ्नो दमदार सहभागिता दिन सफल भएको छ। समग्रमा पहिलो दिनको सहभागिताले नेपाली अटोमोबाइल बजारमा नयाँ प्रविधि, नयाँ ब्रान्ड र विद्युतीय तथा वैकल्पिक ऊर्जाका सवारीप्रति उपभोक्ताको चासो बढ्दै गएको सङ्केत गरेको छ।
यदि तपाईँले चाहिँ नयाँ गाडी, नयाँ टेक्नोलोजी र अटोमोबाइलमा चाहिँ बदलिँदो चेन्जेसहरू चाहिँ तपाईँले चाहिँ अवलोकन गर्न चाहनुहुन्छ भने तपाईँ भिजिट गर्न सक्नुहुन्छ नाइमा एक्सपो 2026। आएर चाहिँ यहाँ अवलोकन गरेर आफ्नो बजेट अनुसारको, आफ्नो चोइस अनुसारको अटोमोबाइलहरू चाहिँ हेर्न सक्नुहुन्छ र यहाँ बुकिङ पनि गर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण अटोमोबाइल सम्बन्धित जानकारी चाहिँ दिएको छ र यहाँ आएर तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। म अशरफ अली, तपाईँ हेर्दै हुनुहुन्छ bizparty.com।